यति धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ। जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले यति धेरैजनाको उपस्थिति रहेको छ, बाक्लै उपस्थिति छ। र
यो एउटा मुन्धुमी स्थल हो हैन।
हजुर
अब मुन्धुम सुरु भएको ठाउँ त्यत्तिकै त्यति सजिलो त हुँदैन नि।
हजुर
हुनुपर्छ विकास हर्क सम्पन्न हुनुपर्छ विकास हर्क सम्पन्न माफियालाई यस्ता नदेऊ। सबैले हात माथि उठाइदिनु। मनदेखि गाउनुपर्छ गीत, मनदेखि गाउने हो यो गीत, मनदेखि गाउने हो गीत। सबैले गाउनु होला मनदेखि। सबैलाई श्रम गर्न सिकाउने धरान है, त्यो धरानको श्रमदाता तपाईँले यो देशलाई श्रमदान गर्न सिकाउनु भएको छ। आफ्नै लागि एकचोटि ताली बजाउनु। सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेरो च्यानलमा निरन्तर तपाईँहरूलाई धरान र धरान आसपासका क्षेत्र र म जहाँ पुग्छु त्यहाँको बारेमा ताजा जानकारीहरू दिने गर्छु र रिपोर्टिङहरू गर्ने गर्छु। र यो क्रममा यतिखेर चाहिँ म बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 फुलबारी भन्ने ठाउँमा उपस्थित भइसकेको छु। यहाँको श्रमदानको दृश्य देखाउँदैछु, जुन श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ। यो बारेमा तपाईँलाई जानकारी दिन यतिखेर उपस्थित भएको छु।
नमस्कार।
र जुन चाहिँ बाक्लो उपस्थिति छ अहिले श्रमदाताहरूको, अहिले यहाँनिर चाहिँ खास गरेर चाहिँ कोका खानेपानी 1 र 2 दुईवटा खानेपानी प्रोजेक्टको चाहिँ पाइप पुर्ने काम भइरहेको छ। र यो क्रममा चाहिँ आज साल्पा सिलिचुङको यात्रा पछाडि मेयर हर्क साम्पाङ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। केही बसहरू आएका छन् र यति धेरैजना हुनुहुन्छ र आज कतातिर चाहिँ पाइप पुरिँदैछ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु। र 1 साल्पा सिलिचुङ पछाडिको चाहिँ कोका 1 र 2 को पाइप लाइन विस्तारको क्रममा यतिखेर यति धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ। जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले यति धेरैजनाको उपस्थिति रहेको छ, बाक्लै उपस्थिति छ। र हामी कहाँ आज चाहिँ हुन्छ भन्ने कुरा म यहाँको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो नवीन सर यसरी कुरा गर्दै हुनुहुन्छ र म यतातिर देखाउँछु हाम्रो मकुम दाई। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु आज कसरी कहाँ हुँदैछ, के हुँदैछ दाजु आज चाहिँ?
आज चाहिँ हाम्रो यति बेला हामी फुलबारीमा रहेका छौँ।
हजुर,
अब फुलबारीमा अस्ति हामीले उता गर्दै गएको छौँ परसम्म। अब आज हामी यताबाट छाउरी खोल्सातिर जाने भन्ने कुरा छ, यतातिर जान्छौँ।
ए छाउरी खोलातिर, यहाँदेखि यतातिर जान्छौँ आज। हजुर
तर अलिकति अब अप्ठ्यारो अप्ठ्यारो भएको हुनाले अनि अब धेरै पर्खाल लाउनु पर्ने भएको हुनाले पनि अब त्यति धेरै लामो दूरीसम्म चाहिँ गर्न सकिँदैन, किनकि अब अस्ति हुँदै पनि हामीले अलिक अप्ठ्यारै ठाउँहरूमा गऱ्यौँ
दाजु, साल्पा सिलिचुङको यात्रापछि आज मकुम दाई टक्क यहाँ कस्तो अनुभूत रह्यो दाइ? साल्पा सिलिचुङको कुरा त सोध्नै पर्छ।
होइन। साल्पा सेलिचुङ त एउटा भनौँ न अब यो एउटा मुन्धुमी स्थल हो होइन।
हजुर
अब मुन्धुम सुरु भएको ठाउँ त्यत्तिकै त्यति सजिलो त हुँदैन नि।
हजुर,
अनि अब यो देवधामहरू भनेको त्यति सजिलो ठाउँमा हुँदैन भन्थे, हो रहेछ जस्तो लाग्यो। एकदमै टपमा पुग्यो।
टुप्पोमा पुग्नुभयो?
किनकि साल्पा
4155 मिटर।
पोखरी चाहिँ तपाईँको 3144 मिटरको हाइटमा रहेछ। त्योभन्दा लगभग 1000 मिटर हाइटमा रहेछ सेलिचुङ चाहिँ 4155 मिटर।
हजुर हजुर, कस्तो रह्यो दाइ यात्रा?
एकदम नि अब अनिदो है, खाना पनि खान पाइएको थिएन। अनिदोको कारणले गर्दाखेरि डाइरेक्ट उकालो निस्किँदाखेरि त्यो भिर एकदमै ऊ हेरेर ठाडो भिर, तल हेरेर पनि ठाडै भिर।
मनमा चाहिँ धेरै पिर क्या, यहाँबाट उल्ट्याउने के हुन्छ होइन।
है है,
अनि त्यहाँबाट जस बिचमा पुग्दै गर्दाखेरि चाहिँ मलाई पनि रिङ्गटा चल्यो।
हस्, thank you दाइ।
हस्।
दर्शक महानुभाव, यति धेरै भिड छ आज, यहाँले देखिरहनु भएको छ। यतातिर यो बेलचाहरू चाहिँ यसरी तयार भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यतातिर फेरि यस्तै छ, यहाँ देखिरहनु भएको छ। ल, सबैजनाले बेलचा झ्याम्फल बोकेर अगाडि बढ्दै हुनुहुन्छ र यतातिर चाहिँ यहाँ देखिरहनु भएको छ जुन यहाँ बेलचा छ यहाँ यसरी। ल, यता मेयर साहबले अब ब्रिफिङको तयारी गर्दै हुनुहुन्छ जस्तो मलाई लागिरहेछ। यता जाँदैछु, श्रमदाताहरू एक्साइटेड हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, अत्यन्त गजब गरी अगाडि बढ्ने। र यो चाहिँ माकुम दाइले अघि यतातिरको भन्नुभएको थियो, यतातिर भन्दा पनि यतातिर चाहिँ अब मेलो लाग्ने भन्ने कुरा भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। ल, यतातिर यसरी खाजा।
पछाडितिर हुने हाम्रो सबै सन्नजीहरू अगाडि आइदिनु होला, अगाडि आइदिनु पर्यो सबैजना हाम्रो सन्नजीहरू।
ल प्रेम सर, के आयो? खाजा आयो। ल ल, यसरी श्रमदातालाई यसरी खाजा आइसकेको छ।
यता यता ल्याउनु, यता यता हो हो त, त्यसरी गर्दा पनि हुन्छ। धुलो धेरै उठ्छ क्या त्यहाँ, हेर्नु न मान्छे हिँड्दा। तर ठिकै छ, केही हुँदैन। धुलो धुलो माटो नै खाएर हुर्केको हामी, धुलो होइन मेरो देशको माटो हो भन्ने। ल आउनुहोस्, सरर आउनुहोस् दाजुभाइहरू, अलिक बिस्तारै हिँड्दै। ल धमाधम बाँडिदिनुहोस्, सबैले बाँडिदिनुहोस्, कता कुतो खानै गयो जाने। ल
ल, यति धेरैजना हुनुहुन्छ यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव। अहिले यो भिड फुलबारीमा पुगेको यो भिड हो दर्शक महानुभाव।
पानी अलिक टाढो नआउनुपर्छ।
सयौँ श्रमदाताहरूको बाक्लो उपस्थिति।
हुनुपर्छ विकास अर्थ सम्पन्न जस्तै, हुनुपर्छ विकास अर्थ सम्पन्न जस्तै, घुसिया र माफियालाई यस्ता नदेऊ, घुसिया र माफियालाई यस्ता नदेऊ,
के
होइन।
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान।
तपाईँले मात्रै चलाउने के, तपाईँले मात्रै चलाउने बुझ्नुहुन्न। दिनेश दाजु, दिनेश दाजु, हाम्रो खाजा खुलिसकेको हो र? खाजा खुलेको, खाजा खुलिसकेको र सबैजना हाम्रा
खुल्यो खुल्यो।
हातमा औजार लिएर झारी बादल भनी, हातमा औजार लिएर पार्टी जाति
सन्दाज्यूहरू
लाठेहरू पानी लिनु जाउँ त, मेरो माइक बिग्रियो कि, लाठेहरू पानी झार्न जाउँ भनौँ त माइकबाट भनिदिनुहोस् त। पानी गाडीमा रहेछ कि,
गाडीमा पानी
पर गाडीमा छ पानी,
पर गाडीमा
छोरा मान्छे लाठेहरू चाहिँ भनिदिनु।
र हाम्रो 8-10 जना छोरा मान्छेहरू परबाट पानी ल्याउनु पर्ने भयो, गाडीमै छ पानी। ल लागौँ ल, हाम्रो प्रेम सरलाई पछ्याउँ न। 8-10 जना हाम्रो दाजुभाइहरू हाम्रो प्रेम सरलाई पछ्याउँ त, परबाट पानी ल्याउनु पर्ने भयो, गाडीमै रहेछ पानी।
ल है, हाम्रो प्रेम सर साथी है, हाम्रो 8-10 जना साथीहरू दाजुभाइहरू। हजुर, सम्पूर्ण हाम्रो श्रमदानज्यूहरू खाजा लिइसकेपछि थाललाई चाहिँ एकै ठाउँ राखिदिउँ ल। यो थाललाई चाहिँ जता पायो त्यतै छोडिराखौँ, सबैजनाले एकै ठाउँ राखिदिनु होला है। थाललाई जहाँनिर राखिरहेको छ त्यहीँ लिएर राखिदिनु होला तपाईँहरूले खाजा खाइसकेपछि।
दर्शक महानुभाव, यो हाम्रो सुवर्ण नेम्बाङ दाजुको यो शब्द अनि राजु आङदेम्बे दाईको स्वर रहेको यो अत्यन्त श्रमदानसँग सान्दर्भिक गीत धुनसँगै मैले तपाईँलाई यो अहिले ठ्याक्कै तपाईँलाई यो दृश्य देखाइरहेको छु।
8-10 जना हाम्रो दाजुभाइहरू तल गएर पानी ल्याउनु सहयोग गरिदिनु होला। हाम्रो प्रेम सरसँग गएर चाहिँ पानी ल्याउनु सहयोग गरिदिनु होला है।
यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ फुलबारीको दृश्य यो।
गाडीमै रहेछ हाम्रो पानी। 8-10 जना हाम्रा दाजुभाइहरू तल गएर गाडीबाट पानी ल्याउनु सहयोग गरिदिनु होला।
ल यस्तो छ, सयौँ श्रमदाताहरू हुनुहुन्छ यतिखेर। अब यहाँबाट चाहिँ कता जाने हो भन्दाखेरि चाहिँ ठ्याक्कै यो बाटोदेखि पूर्वतर्फ भनेको थियो अघि सुरुमा, यतातिर जाने रहेछ। अब यो चावाचातर्फ अगाडि बढ्ने रहेछ र यसको लागि श्रमदाताहरू जाँदै हुनुहुन्छ। एकछिनमा खाजा खाए पछाडि सायद पक्कै पनि यो दृश्य म यहाँलाई देखाउने नै छु। यो गीतमा मेयर साहबको नाच सुरु भइसकेको छ यतातिर।
ल सबैजना एकचोटि नाचौँ न हौ, सबैजना नाच्नु त कति रमाइलो देखिन्छ।
हुनुपर्छ विकास हरका सम्पन्न,
आउनु चाहिँ नाच्न यहाँ माथि आउनु आउनु आउनु।
हुनुपर्छ
अलिकति लाग्छ है त, अलिकति लाग्छ।
घुसिया र नपियालाई
यता फर्काइदिनु न दाजु।
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, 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 हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। झरी बादल नभनी हातमा औजार लिएर, झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर,
सबैलाई श्रम गर्न सिकाउने धरान।
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, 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 हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। जनता सब मन मिलाई श्रम अब गरौँ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ,
श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, सबैलाई श्रम गर्न सिकाउने धरान।
खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान।
माथि बस्नेहरू सबैजना आइदिनु होला प्लिज, ढिलो हुन्छ भने फेरि। सबैजना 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 ल। अनिसा, सानो नानी अनिसा, सबैजना एकछिन मैले तपाईँहरूको समय मागेँ, मलाई 2 मिनट जति समय दिनुहोस्, नबोल्नु होला, कोही पनि कोहीसँग नबोल्नु होला ल। हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। आज श्रमबार 2082 सालको मङ्सिर महिनाको 6 गते हामी बरा क्षेत्रको नगरपालिकाको फुलबारी भन्ने ठाउँमा छौँ। यतिखेर पुरानो श्रमदाताहरूलाई थाहा होला, बिचमा नबोलिदिनु होला, बिचमा नबोलिदिनु होला। हामी फुलबारी भन्ने ठाउँमा छौँ र अहिले हामी श्रमदानमा आएको छौँ। हाम्रो मूलभूत काम भनेको पाइप पुर्ने नै हुन्छ, अरू अरू पनि कामहरू हाम्रो गर्छौँ के अरे यहाँनिर, तर विशेष काम हामी भनेको चाहिँ नि होइन, यहाँ आएको 95% मान्छेले चाहिँ तपाईँको चाहिँ नि श्रमदान नै, I mean त्यो पाइप पुर्न नै हामी जान्छौँ। केही मान्छेहरू किचनमा पनि बस्छन् माथि होइन, भरे आउँदाखेरि भात पाक्नुपर्ने हुन्छ, त्यसले गर्दा। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यताबाट थुप्रै थुप्रै चोटि हामीले भेला भएर पाइप पनि तानेको कुराहरू तपाईँहरूलाई याद पनि छ होला। र हामी आज पनि त्यही पाइपहरूलाई पुर्न जान्छौँ। यता यहाँ परसम्म पुरिसकिएको छ, त्यहाँदेखि उता होइन बाँकी छ। त्यहाँ हाम्रो माकुम चाहिँ कता हो? माकुम उहाँ लिडर हो, उहाँ लिडर हो होइन, उहाँलाई हामी पछ्याउँदै जान्छौँ र त्यहाँ हाम्रो मेलो छ, त्यो मेलोदेखि उतातिर त्यहाँ जान्छ, चावाथातिर पाइप पुर्दै पुर्दै जान्छौँ। यहाँ सबैजनालाई त्यसमा चाहिँ नि सहभागी बन्नु होला, सक्रिय रूपमा भन्न चाहन्छु। साथीहरूसँग नबोलिदिनु होला, एकछिन मेरो कुरा सुन्नुपर्छ। त्यस्तो भिड छैन आज होइन, भिड छैन, यो पहिला जस्तो अप्ठ्यारो छैन। यतातिर यस्तै यस्तै बाटोहरू छ, कहीँ कतै चाहिँ तर अप्ठ्यारो छ। अप्ठ्यारो ठाउँहरूमा हिँड्दाखेरि होस पुऱ्याउनु पर्छ, ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लड्यो भने तल फेरि टाउकोमा लाग्छ मान्छेलाई, के हुनसक्छ, त्यसले गर्दाखेरि ढुङ्गा नलडाइकन हामी हिँड्छौँ। यहाँनिर मैले मसिना भाइ बहिनीलाई पनि देखाएको छु, त्यति धेरै चाहिँ छैन हुनुहुन्न, तर मसिना बालकहरू पनि हुनुहुन्छ। बालक भन्नाले मसिना नानीहरू पनि हुनुहुन्छ, जेनजी टाइपको। तपाईँहरूले पनि काम गर्नुपर्छ, सकेको काम गरौँ। औजार लाँदाखेरि सबैको हातमा बेल्चा देख्छु, बेल्चाको काम त्यति धेरै छैन। आज चाहिँ कसरी लान्छौँ भने 5वटा औजार लाँदा 3टा खन्ती 2टा बेल्चा, यो रेसियोमा जानुपर्छ। किनभने अस्तितिर चाहिँ पानी परिरहेको थियो, बेल्चाले यसरी आफै पनि जान्थ्यो। अहिले चाहिँ धेरै यस्तो गरेर त्यो झम्पलको टुक्रा जस्तो छ त्यहाँ पर, के अरे उसमा मैले देखिरहेको छु, त्यो सबै हामीले लानुपर्छ। कतिवटा बाँकी छ, सबै लानुपर्छ। बेल्चाहरू छोडौँ, सबैको हातमा औजार हुनुपर्छ होइन भन्ने हो बेसिक हाम्रो हो। र तपाईँको चाहिँ नि आज पर्याप्त बेल्चा छ होला जस्तो लाग्छ होइन, कहिले चाहिँ पुग्दैन, मान्छे धेरै भइन्छ, बेल्चाले पुग्दैन, I mean औजारले पुग्दैन। आज प्रशस्त छ जस्तो लागेको छ। लगेको बेल्चा औजार जेसुकै होस्, खन्ती होस्, झम्पल होस्, घन होस्, के के खालको कुराहरू हामी लान्छौँ, त्यो सबै कुरा लिएर आउनुपर्छ, भरे उतै पर छोड्नु हुँदैन। हामी यताबाट जान्छौँ, भरे उतैबाट निस्केर यहाँ माथितिर खाना खान्छौँ होला, त्यो अब कहाँसम्म पुगिन्छ त्यहाँबाट चाहिँ नि हुन्छ। जाँदाखेरि अब हामीलाई काम गर्दाखेरि चाहिँ नि पानी खान मन लाग्छ, त्यसले गर्दा पानी पनि बोकेर लान्छौँ, औजार मात्रै बोकेर कुद्दैनौँ, भरे पर कसैले पानी ल्याइदिँदैन होइन। सो भएको कारणले गर्दाखेरि पानीको कार्टनहरू बोक्ने अलिकति तन्नेरी टाइपको श्रमदाताहरूले भन्न चाहन्छु, एउटा कार्टन बोकेर हामी जान सक्छौँ। गर्मी भयो हिमाली देशमा के को गर्मी होइन, त्यसले गर्दाखेरि हामी चाहिँ नि त्यसरी चाहिँ नि काम गर्छौँ आज। त्यही हो, सधैँको मैले भनिराख्नुपर्ने कुराहरू त्यस्तो धेरै भनिराख्नुपर्ने कुरा जस्तो लाग्दैन। त्यहाँ जान्छौँ हामी, सुरक्षित तरिकाले काम गर्छौँ। सुरक्षा सबभन्दा सेफ्टी हाम्रो पहिलो प्राथमिकता हो। कसैलाई तपाईँको चाहिँ नि चोटपटक लाग्यो भने राम्रो मेसेज जाँदैन, राम्रो हुँदैन, मेसेज मात्रै होइन राम्रो हुँदैन। त्यसो भएको कारणले चोटपटक नलाग्ने गरी हामी काम गर्छौँ। ढुङ्गाहरू बोक्नुपर्ने हुन्छ, ठुल्ठुलो ढुङ्गाहरू तपाईँको चाहिँ नि एकजनाले म त पल्टाइहाल्छु भनेर अन्डर इस्टिमेट भन्छ त्यसलाई, हेप्नु हुँदैन, हेप्नु हुँदैन। इनकेस त्यो ढुङ्गा ओह्रालोमा खसी गयो भने तल मान्छेलाई लाग्यो भने त्यसले ठुलो तपाईँको चाहिँ दुर्घटना हुन जान्छ। सो भएको कारणले एकजनाले सक्ने ढुङ्गामा पनि थोरैमा दुईजना नत्र तिनजना लागेर पल्टाउने काम त्यो सेफ हुँदैन है। यी कुराहरू छन् हाम्रो मनमा राख्नुपर्ने कुराहरू। मैले बारम्बार भनेको छु, हामी गरगहना त लाएर आएको छैनौँ, हामीले भनिराखेका छौँ गरगहना लाएर आएको छ भने तल जङ्गलमा होइन रुखको तपाईँको चाहिँ पातहरूले उसहरूले झाडीहरूले तानेर हराउन सक्छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ फुकालेर चेनवाला पर्सहरूमा राख्ने होला। अर्को कुरा, हामी त्यहाँ जाँदाखेरि हाम्रो मोबाइलहरू कता छ के छ भन्ने कुरा तपाईँको आफ्नो जिम्मेवारी हो। तपाईँको मोबाइल मैले हेरिदिएर हुँदैन होइन, मोबाइल नहराओस्। एक दुईचोटि त्यस्तो घटना पनि घटेको छ, हाम्रो मोबाइल पनि हराएको छ श्रमदानमा कोकाको पाइपलाइनमा। त्यस्तो कसैको आज नहोस् होइन। मैले कहाँ के राख्दैछु भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनु जरुरी छ। म त्यति भन्न चाहन्छु। र आज चाहिँ मैले यहाँ हाम्रो विज्ञान सरलाई, विज्ञान के हो नाम, विज्ञान राई, उहाँ चाहिँ तरारा इटहरीबाट आउनुहुन्छ र उहाँले धेरै लामो समयदेखि हामीलाई सघाइराख्नु भएको छ होइन। हाम्रो श्रमको अभियान हुन त अब श्रम संस्कृति श्रमको अभियान भनेको धरानको एक्लो अभियान रहेन, आज मात्रै पनि धेरै ठाउँमा श्रमदान भइराखेको छ, नेपालैभरि श्रमदान भइराखेको छ। त्यसो भएको कारणले श्रमदान भनेको धरानमा मात्रै हुनुपर्छ भन्ने छैन, तर धरानमा मात्रै हुन्थ्यो त्यो समयमा, अहिले चाहिँ आएर सबैतिर भइराखेको छ। र त्यतिखेरदेखि उहाँले हामीले साथ दिइराख्नु भएको छ। हाम्रो विज्ञान सरको लागि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्छु है। हो, उहाँलाई हाम्रो विचार मन परेर, हाम्रो अभियान मन परेर धेरै पहिलादेखि यो कोकाको पाइपलाइन तान्नेदेखि लिएर म याद गरिरहेको छु। उहाँ पहिलो कोकाको पाइपलाइन तानाइदेखि नै उहाँ चाहिँ हामीसँग जोडिनु भएको छ। बेला बेला उहाँको आफ्नो चाहिँ होइन विभिन्न खालका समस्याले उहाँ आउनु नसक्नु एउटा ठाउँमा छ, तर धेरै जसो चाहिँ उहाँ आइराख्नु भएको छ। त्यसो भएको कारणले मैले उहाँलाई धेरै धेरै सम्मान गर्न चाहेँ। शब्दले खदा हामी लगाउँदैनौँ, खदा लगायो भने फेरि पर अल्झिन्छ, काम गर्नु गाह्रो होइन, त्यो छ। र यहाँहरू सबैजनालाई म अब हाम्रो श्रमको राष्ट्रिय गीत हो यो है, जहाँ अहिले हामीले श्रम संस्कृतिको उद्घाटन कार्यक्रमहरू उद्घाटन गर्दाखेरि पनि तपाईँको चाहिँ यो बजाउने गर्छौँ। इनफ्याक्ट थुप्रो बिजी भइयो, भोलि म भोजपुर आउँदैछु, यहाँ कोहीले मलाई खिची पनि राख्नु भएको छ। भोलि भोजपुरको टोणी खेलमा भेट हुनेछ, टोणी खेलमा 11 बजी, कस्तो रमाइलो। जता हेऱ्यो श्रमदाता, जता हेऱ्यो श्रमदाता। तपाईँहरूले श्रमदानको टी सर्ट पाउनु भएको छैन भने अहिले सरोजजी हुनुहुन्छ, चस्मा लाउने सर, सरोजजी कहाँ हो, कहाँ हो? हाम्रो हो त्यो सरलाई आफ्नो नाम टिपाइदिनु होला होइन, तपाईँको साइज पनि टिपाइदिँदा हुन्छ। तपाईँहरू सबैजनालाई हामी यो श्रमदानको टी सर्ट दिनेछौँ। ल हामी गीत गाउँ होइन त? ल देश बनाउने हातहरू हेरिदिउँ एकचोटि सबैजनाले। औजार लाँदाखेरि चाहिँ मैले अघि भने औजार चाहिँ हामीले अब बेल्चाहरू पिसाएर बरु खन्ती धेरै लान्छौँ है आज, ल त्यो गर्छौँ। र हामी सबैजनाले यो तपाईँको चाहिँ हाम्रो श्रमदानको गीत, कुन गीत हो? ए म त चलेछ बतास सुन्दरी पो भनेको, ए त्यो गाउँ कि भनेर यहाँ क्या। ल सबैले हात माथि उठाइदिनुहोस्। मनदेखि गाउनुपर्छ गीत, मनदेखि, मनदेखि गाउने हो यो गीत, मनदेखि गाउने हो गीत। सबैले गाउनु होला मनदेखि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? गाउनु भएको छैन भने गाउनुपर्छ, आउँदैन भने कन्फर्म राख्नुपर्छ। युट्युबतिर छ यो गीत, खोजेर सुन्दा हुन्छ। सबैले जोडले गाउनु होला, हात माथि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहरा फलाऊ यो देश, श्रम रोपी लहरा फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले यो देशलाई सम्झेर भन्नुहोला, म हुँ श्रमदाता। अझै उच्च स्वरमा, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद सबैजना। हाम्रो गीतले के भन्यो, हामीले के बुझ्यौँ? हाम्रो गीतले के भन्यो, हामीले के बुझ्यौँ भन्दा हाम्रो गीतले भन्यो, रगत होइन पसिनाले भिजाउनु पर्छ यो माटोलाई, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देशलाई। यो देशमा अब हामीले पसिना बगाएर श्रम रोप्नुपर्छ। म त्यो भन्न चाहन्छु। आन्दोलन गरेर जहिले आन्दोलन गरेर जहिले आन्दोलन गरेर बसेर हुँदैन। अलिअलि भएको हाम्रो सम्पत्ति तोडफोड र आगजनीमा सबै खराबी हुन्छ। तपाईँ मर्नुहुन्छ, म मर्छु, हामी सबै मरेर जान्छौँ। यो देशमा अरू नै मान्छेहरूले राज गर्नेछन्। त्यसो भएको कारणले गर्दाखेरि रगतको होली खेल्न बन्द गरौँ। म सबैजनालाई भन्न चाहन्छु, अब रगत बगाएर ढुङ्गा हानाहान गरेर टाउको फोडाफोड गरेर है म यस्तो म यस्तो भनेर गाली गरागर गरेर यो देश बन्छ। सबैजनाले ध्यान दिएर सुन्नु होला, यो देश बन्छ त्यसरी? हो, यो देश त्यसरी बन्दैन, श्रम गरेर देश बन्नुपर्छ, बनाउनुपर्छ भन्ने सन्देश लिएर हामी आएका छौँ। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अभियान, यो भनेको देशलाई प्रत्यक्ष रूपमा बनाउने अभियान।
गफ गरेर बस्नुपर्ने भने म पनि गफ गरेर बस्थेँ आज दिनभरि। तिनवटा जति गीत बनाउँथेँ, बेलुकासम्म गफ गर्थेँ, अनेक अनेक परीको भाषण गर्थेँ, बस्थेँ, हुँदैन तर त्यसरी। त्यसो भएको कारणले म काम गर्न आएको छु, हामी काम गर्न आएका छौँ यहाँ सबैजना। त्यो चिज तपाईँहरूले देशको लागि देशलाई माया गरेर चाहिँ यहाँ आउनुभएको छ। छातीमा देश नहुने मान्छे श्रमदाता बन्न सक्दैन, पाखुरामा दम नहुने मान्छे श्रमदाता बन्न सक्दैन। तपाईँको देशमा, तपाईँको छातीमा यो देश छ, यो देश छ कि छैन? तपाईँले एउटा टी सर्ट लगाउनु भएको छ जसको अघिल्तिर छ देश सोच्न सक्नु, देश बोल्न सक्नु है। त्यो टी सर्ट तपाईँले लाउने यसो एउटा टी सर्ट रहेछ भनेर नभन्नु होला। त्यो तपाईँले लगाइराखेको टी सर्ट है, त्यो भनेको तपाईँको प्रतिबद्धता हो। तपाईँलाई सधैँभरि त्यो सन्देशले झकझकाइरहनुपर्छ। तपाईँको छातीमा अगाडि लेखिएको छ देश सोच्न सक्नु, म देश बोल्न सक्नु। तपाईँको सोचाइमा देश, तपाईँको बोलीमा देश, तपाईँको कर्ममा देश। र भोलि तपाईँ मर्नु पर्दा पनि देशकै लागि मर्नुहोस्। म त त्यो भन्छु। म त कामना गर्छु श्रमदान गर्दा गर्दै मर्न पाऊँ, होइन? श्रमदान गर्दा गर्दै मेरो प्राण त्याग्न पाऊँ, कति बाँच्छु होइन, जीवनको अन्तिम घडीसम्म यो देशको लागि पसिना बगाइराखेको हुन पाऊँ भन्ने कामना म गर्छु। तपाईँलाई त्यो लाग्छ? तपाईँलाई त्यो पक्का लाग्छ कि जबरजस्ती आउनुभयो यहाँ? हो, कसले बोलायो तपाईँलाई यहाँ आउनको लागि? यो देशले बोलायो, यो देशले बोलायो, हर्क साम्पाङले बोलाएन। तपाईँलाई कसले बोलायो यहाँ आउनको लागि? यो देशले बोलायो, यो माटोले बोलायो। जहाँ तपाईँ उभिनु भएको छ नि, त्यो माटो तपाईँको हो, त्यो माटोले बोलायो, तपाईँलाई समयले बोलायो, यो युगले बोलायो। त्यसले गर्दा तपाईँ यहाँको हर्क साम्पाङले बोलाएको होइन है। तपाईँ आफ्नो मनबाट यो देशलाई माया गरेर आउनुहोस्, म त्यो भन्न चाहन्छु। र सम्पूर्ण श्रमदाताहरू, देशभर आज श्रमदान भइराखेको छ, सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ हामीले। सबैजनाले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। धरान भनेको अघि भर्खर गीतले भने जस्तो होइन, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान भने जस्तो होइन। सबैले ध्यान दिनु होला, सकेको छैन त ध्यान दिनु होला, सबैले एउटा ध्यान दिनु होला, सकेको छैन है। सबैलाई श्रम गर्न सिकाउने धरान है, त्यो धरानको श्रमदाता तपाईँले यो देशलाई श्रमदान गर्न सिकाउनु भएको छ। आफ्नै लागि एकचोटि ताली बजाउनुहोस्। सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। खुट्टा नतानौ है, हेदो नखनौ, बारी खनौ, खुट्टा नतानौ, पाइप तानौ, ढुङ्गा नहानौ, ढुङ्गा बोकौँ होइन। त्यसरी चाहिँ देश बन्ने हो। म सबैजनालाई त्यो सन्देश दिन चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। अब हामी यता जान्छौँ र इमान्दार भएर काम गर्छौँ, भरे हामी सँगै जान्छौँ, सँगै आउँछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान, जय माटो, जय देश, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै श्रम सिकाउने धरान खुट्टा तान्ने देखेर हैरान भन्ने यो सँगै आजको यो मेयर साहबको यो ब्रिफिङ सकिएको छ। अब भने म तपाईँहरूलाई यहाँबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।